अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि बम प्रहार गर्नेलाई गृहमन्त्री बनाएर आफूले गल्ती गरेको बताएका छन्। मंगलबार जनआन्दोलन दिवसको सन्दर्भमा रुकुममा आयोजित आमसभालाई सम्बोधन गर्दै प्रचण्डले आत्मआलोचना गर्दै यस्तो बताएका हुन्। प्रचण्डले गृहमन्त्री रामबहादुर थापा बादललाई अवसर दिएर गल्ती गरेको भन्दै यस्तो बताएका हुन्। उनले गृहमन्त्री भने पनि बादलको नाम भने लिएनन्। उनले मणि थापालाई स्थायी कमिटी सदस्य बनाएर समेत गल्ती गरेको बताएका छन्। उनले आफूलाई सङ्कटमा साथ दिने नेता तथा कार्यकर्तालाई अवसर नदिएर गल्ती गरेको पनि स्वीकार गरेका छन्। 2070को चुनावमा ममाथि बम प्रहार गरे, म केही सेकेन्डले मात्र बाँचेको थिएँ। ती बम प्रहार गर्ने साथीलाई मैले गृहमन्त्री बनाएँ, सायद मैले गल्ती गरेँ, प्रचण्डले भने। संगठन र जनतामा केही पनि प्रभाव नभएको मान्छेलाई लगेर स्थायी कमिटीमा राखिदिए, सायद मैले गल्ती गरेँ। मैले तपाईहरूलाई नै अगाडि बढाइराख्नु पर्थ्यो, त्यहाँनिर मैले गल्ती गरेँ। म वास्तवमा तपाईहरूसँग थोरै आत्मआलोचना गर्न पनि यहाँ आएको हुँ। मैले काठमाडौँका अरू पार्टीका नेताहरू देशी विदेशी थुप्रै थुप्रै मान्छेसँग यसो गरे होला कि त्यसो गरे होला कि भने, तर मैले राष्ट्र र जनताप्रति दायाँ बायाँ त कहिल्यै गरिन। जनताको हितप्रति दायाँ बायाँ गरिने र गर्ने पनि छैन। हजारौं शहीद, हजारौं बेपत्ता योद्धा र घाइतेको बोझ मेरो टाउकोमा रहेको छ। म दायाँ बायाँ सोच्नै सक्दिन। भावुक भएर गला अवरुद्ध हुँदा केही बेर रोकिएर प्रचण्डले भने, तर यस बीचमा मलाई अप्ठ्यारोमा बचाउने, मलाई सहयोग गर्ने, जुनसुकै जस्तो सुकै पर्दा पनि प्रचण्ड भनेर हिँड्ने नेता कार्यकर्ता ओझेलमा जस्तो अलि जाली फटाहा जस्ताले भाउ पाए जस्तो भयो। तपाईहरूले देख्नुभयो, पार्टी विभाजन गरेर जाने र पछि आएर गल्ती भयो कमरेड भन्नेलाई मैले बडो उदारतापूर्वक पार्टीको माथिल्लो तहमा जिम्मा दिए, मेरो गल्ती भयो। प्रचण्डले बाँकी अवधि फेरि जनताको काखमा बसेर प्रतिक्रान्तिकारीलाई चुनौती दिने आँट भएको समेत घोषणा गरेका छन्। अब थोरै समय काठमाडौँ, धेरै समय जिल्लालाई पनि साथ दिनेछु, प्रचण्डले भने। बाँकी अवधि जनताको काखमा फेरि एकचोटि गएर प्रतिक्रान्तिलाई चुनौती दिने आँट मसँग रहेको छ। जनसभा तथा प्रशिक्षण कार्यक्रममा देखिएको उपस्थितिले आफूलाई ऊर्जा दिएको भन्दै प्रचण्डले प्रतिक्रान्तिसँग कहिल्यै नझुक्ने पनि बताएका छन्। उनले जनताका अगाडि गरिएका प्रतिबद्धतालाई बिर्सिएर नझुक्ने बताएका हुन्। आज तपाईहरूले दिएको ऊर्जाले मलाई झन ठुलो शक्ति प्रदर्शन भएको छ, प्रचण्डले भने। म कुनै हालतमा झुक्ने छैन। जनताको अगाडि गरिएका बाचा कबुल र प्रतिबद्धता मैले बिर्सने छैन। यसैबीच प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओलीले हाल देशमा उच्च वायु प्रदूषणको कारक बनेको डढेलो नियन्त्रण गर्न हवाई जहाज र हेलिकप्टरको प्रयोगबारे गृहमन्त्रीसँग निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार सम्पन्न रक्षा मन्त्रालयको चौमासिक बजेट समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले ठूलो मात्रामा र विकट जिल्लामा जंगलमा डढेलोका कारण दमकल र जनशक्ति पर्याप्त नहुने बताएका हुन्। अहिलेको जस्तो आगलागीमा प्रयोग गर्न सकिने र अरू बेला पनि तिनलाई अन्य काममा पनि लगाउन सकिने बहुउपयोगी हेलिकप्टर वा हवाई जहाज ल्याउनु पर्ने तर्फ गृहमन्त्री थालिनुपर्छ, उनले भनेका छन्। देशमा भएकै हवाई जहाज वा हेलिकप्टरमा अग्नि नियन्त्रक यन्त्र जडान गरेर तत्कालको समस्या समाधान गर्न सकिने भए पनि सोका लागि कार्य प्रारम्भ गर्न पनि उनले निर्देशन दिएका छन्। यस कार्यमा नेपाली सेनाले अग्रसरता लिनु उपयोगी हुने धारणा पनि प्रधानमन्त्रीको थियो। अहिलेको आगलागी र डढेलोलाई गम्भीरतापूर्वक लिँदै आगामी वर्षका लागि समेत तयारी गरिनुपर्ने उनले बताएका छन्। अहिले देशभित्र 700 ठाउँमा आगलागी भएको र यो स्वाभाविक नदेखिने समेत भएको उनले बताएका हुन्।
पहिले पनि सुक्खा मौसममा डढेलो लाग्थ्यो, यस्तो हुन्थ्यो र प्रधानमन्त्रीले प्रश्न गरेका छन्। आगलागीको परिणामस्वरूप उत्पन्न वायु प्रदूषणले स्वास्थ्य समस्यामा देखिने तर्फ सचेत गराउँदै प्रधानमन्त्रीले केही दिन यता आफूले समेत असहज महसुस गरेको बताएका छन्। म भन्दा बुढाबुढी र रोगीलाई त झन के भएको होला, उनले प्रश्न गरेका छन्। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले केपी शर्मा ओलीलाई वैधानिकता दिए पनि नआत्तिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार आफ्नो समूह निकट बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले आयोगले केपी ओलीको निर्णयलाई वैधानिकता दिए नआत्तिन आग्रह गरेका हुन्। समस्या आएमा समाधान पनि निकाल्ने भन्दै उनले भने, तपाईहरू र हामी एउटै डुङ्गामा सवार भएका छौँ। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी पुर्याउनै छाड्नेछौँ, लक्ष्यसम्म पुगी छाड्नेछौँ, नआत्तिनुहोस् उनले भनेका छन्। सर्वोच्चको फैसलाले एमाले पुनर्जीवित भएपछि ओलीले 28 फागुनमा आफ्नो पक्षका नेताहरूको मात्र बैठक राखेर विधान संशोधन पदाधिकारी खारेज, माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेका थिए। त्यसलाई वैधानिकता नदिन माग गर्दै नेपाल समूह आयोग गरेको छ। लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर जान चाहेको र दलहरूसँग सकारात्मक कुराकानी भएको उनले बताएका छन्। संयुक्त जनमोर्चासँग कुरा गर्यौं, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी मोहन वैद्यजीहरूसँग पनि कुरा गरिरहेका छौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। नेता नेपालले भने, हामी सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। हामीले कसैप्रति नकारात्मक भावना राख्नुपर्ने छैन। अगाडि बढ्ने क्रममा कसैले बाधा अवरोधहरू खडा गर्यो भने त्यस विरुद्ध जुझ्न पनि तयार रहेको नेता नेपालले बताएका छन्। ओली व्यक्तिवादी आदेश र निर्देशनमा विश्वास गर्ने व्यक्ति भएको र आफूहरूलाई कारवाही गरेर वास्तविक स्वरूप देखाएको उनले बताएका छन्। अहिले मानिसहरूले ओलीलाई देशको हितमाथि कुठाराघात गर्नुपर्ने हो कि संविधान नै समाप्त पारिदिने हो कि संघीयता नै निलिदिने हो कि गणतन्त्र नै खाइदिने हो कि 47 सालको संविधान बिउताउने हो कि देशलाई विभिन्न जातीय आधारमा खण्ड विखण्ड पारिदिने हो कि धार्मिक हिसाबले पुरै एउटा राज्य एउटा धर्मको देश बनाएर अरू धर्मका मान्छेहरूलाई अत्यन्तै असहज अवस्थामा बस्ने स्थितिमा पुर्याइदिने हो कि जस्ता आशंकाका साथ हेरिरहेको नेता नेपालले बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रले पार्टीका 4 सांसदलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट कारवाही गर्दै सांसदबाट समेत पदमुक्त गरेपछि कारवाहीमा पर्ने मध्येका एक प्रभु शाहले आक्रोश पोखेका छन्। निर्वाचित सांसदलाई पदमुक्त गर्ने प्रचण्डको कदम निरङ्कुशताको पराकाष्ठ भएको केपी ओली सरकारका सहकारी विकास मन्त्री रहेको उनले आरोप लगाएका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित सांसदलाई पदमुक्त गर्ने प्रचण्डको निर्णय लोकतन्त्रको उपहास एवं निरङ्कुशताको पराकाष्ठ हो। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, आफू चुनाव जित्नलाई नेकपा एमालेसँग एकता सहकार्य गर्ने, नेकपा अध्यक्षको हैसियतमा सर्वोच्च अदालतमा पुनरावलोकन गर्ने र अहिलेसम्म सरकारलाई समर्थन दिइराख्नेहरूले हामी साझा घोषणापत्र एवं संयुक्त मतबाट निर्वाचित जनप्रतिनिधिमाथि कथित दल त्यागको कानुनी डण्डा चलाउनु कुनै नैतिकताले सुहाउँदैन। उनले निर्वाचित जनप्रतिनिधिहरूलाई त्रसित र सिँगै सांसदलाई पङ्गु बनाउने यो खेलले आफूलाई कथित सांसद पुनर्स्थापनाको पक्षधर बनाउनेहरू आज फेरि उदाङ्गो भएको टिप्पणी गरेका छन्। अहिलेकै सांसद सुचारू हुनुपर्छ भनेर माग गर्ने तर सारमा जनभावना एवं लोकतान्त्रिक मान्यता विपरीत प्राविधिक कानुनी आडमा सम्मानित सदन तथा जनताको सच्चा प्रतिनिधिको रूपमा क्रियाशील सांसदहरूको पदमाथि यसरी अनुचित रूपमा हमलाको दुष्प्रयास गर्नु आफैमा प्रतिगामी कार्य हो उनले भनेका छन्। मंगलबार माओवादीले संसद सचिवालयमा प्रभु शाह सहित सांसदहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट र गौरी शङ्कर चौधरीलाई पदमुक्त गर्न पत्र दर्ता गराएको थियो। यसैबीच नेकपा एमाले खनाल नेपाल पक्षका सुदूरपश्चिम प्रदेश कमिटिका इन्चार्ज भीम रावलले पार्टी फुटाउने अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले नै दिएको बताएका छन्।
मंगलबार धनगढीमा आयोजित अखिल नेपाल महिला संघको प्रदेश स्तरीय महिला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले पार्टी विधानलाई उल्लङ्घन गर्दै ओलीले आफ्नो गुटको भेला बोलाएर आफू अनुकूल निर्णय गरी पार्टीलाई दुई भागमा विभक्त बनाएको आरोप लगाएका हुन्। रावलले ओलीले कारबाही गर्छ भनेर कोही पनि नडराउन अपिल गर्दै ओलीको निरङ्कुशता विरुद्ध प्रवृत्तिलाई छिट्टै किनारा लगाउँदै जाने बताएका छन्। पार्टीको नवौं महाधिवेशनमा केपी ओलीभन्दा बढी मत ल्याएर विजयी भएको व्यक्ति म हुँ। रावलले भनेका छन्, प्रतिनिधि सभाको चुनावमा पनि म अछामबाट विजय र ओली झापाबाट विजय भएका हुन्। पार्टीको विधि विधान मिचेर कसैले पनि फुर्ती नलगाउँदा हुन्छ। उनले भने, पालो आइसकेको छ, जनता र कार्यकर्ताले ठेगाना लगाइदिन्छन्। उनले कथा सुनाउँदै भने, एउटा बच्चा रहेछ, बच्चा पाउन दुई आमाले न्यायाधीश कहाँ उजुरी हालेछ। न्यायाधीश कस्तो रहेछ र कस्तो परेछ भने एकदमै धूर्त। न्यायाधीशले भनेछ दुवै बच्चा पाउन बीच भागबाट चिर्नुपर्छ। नक्कली आमाले भनेछ हुन्छ श्रीमान। त्यस्तै अहिलेको ओली प्रवृत्ति हो यो पनि। आफूहरूले त्याग र बलिदान गरी जन्माएको बच्चालाई ओलीको हातबाट चाँडै खोसेर ल्याउन विशेष अभियान सुरु गर्न लागेको बताउँदै उनले सबैलाई सङ्घर्षको मैदानमा उत्रन आह्वान समेत गरेका छन्।